नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। गोरखाका मीनबहादुर घले र चन्द्र घले समूहले 138 किलो सुन तस्करी गरेको छानबिन समितिको निष्कर्ष। विमानस्थलका कर्मचारीको पनि संलग्नता। सर्वोच्चका मुख्य रजिस्ट्रार लालबहादुर कुँवर र रजिस्ट्रार निर्मला पौडेल उच्च अदालतको न्यायाधीशमा सिफारिस। कुँवरलाई पाटन र पौडेललाई पोखराको जिम्मेवारी। अक्टोबर 7 यता इजरायली आक्रमणमा कम्तीमा 100 पत्रकार मारिए। पत्रकार मारिनु चिन्ताको विषय भएको अन्तर्राष्ट्रिय पत्रकार महासंघका उपमहासचिव डसनको टिप्पणी। र प्रो क्लब च्याम्पियनसिपमा नेपाल पुलिसको दोस्रो जित। एपीएफ 89 रनले पराजित। पुलिसका दिलीपनाथले अर्धशतकीय पारी खेल्दा शेर मल्लले लिए 5 विकेट। गोरखाका मीनबहादुर घले र चन्द्र घले सम्मिलित समूहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 138 किलो सुन तस्करी गरेको निष्कर्ष भन्सार विभागले निकालेको छ। 14 किलो सुन तस्करी प्रकरणको छानबिनका लागि भन्सार विभागले गठन गरेको छानबिन समितिले सो समूहले पटक पटक गरी सो परिमाणमा सुन तस्करी गरेको निष्कर्ष निकालेको हो। छानबिनका लागि विमानस्थलका भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा समिति गठन भएको थियो।
भर्खरै हामीले अहिलेसम्मको टिपोट उपलब्ध गरायौँ, त्यसमा झन्डै 9 जना व्यक्तिहरूको प्रत्यक्ष संलग्नता देखिएको छ भने अन्य केही सस्पिसियस पार्टमा हामी छानबिनलाई अगाडि बढाएका छौँ। यो सङ्गठित प्रकृतिको अपराध भएको र यसमा विभिन्न तहहरू हुने भएको कारणले गर्दा हामीले यसका थप तहहरूको बारेमा थप अनुसन्धानका लागि थप बृहत छानबिन, पूरक छानबिनको ठाउँ पनि राखेका छौँ। अब हामीले खास गरेर अहिलेसम्मको फाइन्डिङको आधारमा भन्सार ऐनले दिएको अधिकार अन्तर्गत रहेर हामी सरकारी वकिलको राय लिएर मुद्दा दर्ता गर्ने प्रक्रिया अगाडि बढाउँछौँ।
विमानस्थल भन्सार कार्यालय प्रमुख टोखराज पाण्डेले घले समूहले दुबईबाट ल्याउने सुन विमानस्थलबाट बाहिर निकाल्न 5 जना कर्मचारीको पनि संलग्नता देखिएको बताए। विमानस्थल कर्मचारीको संलग्नतामा सुनको तस्करी गर्न संगठित समूह देखिएकाले भन्सारले आफ्नो मुद्दा चलाएर प्रहरीको पनि जिम्मा लगाउने भएको छ। संगठित अपराधको प्रकृति देखिएको सीआईबीलाई अनुसन्धानको जिम्मा लगाउने त्रिभुवन विमानस्थल भन्सार प्रमुखले बताए। विमानस्थलमा कार्यरत नागरिक उड्डयन कार्यालयका कर्मचारी राधाकृष्ण श्रेष्ठ, कार्यालय सहयोगी लेखबहादुर तामाङ, रमेश देउला, अनिल श्रेष्ठ र शेरबहादुर बस्नेत समेतको भूमिका देखिएको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। गत मङ्सिर 22 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुनसहित गोर्खा बारपाकका चन्द्र घले पक्राउ परेका थिए। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवर र रजिस्ट्रार निर्मला पौडेल भट्टराई उच्च अदालतको न्यायाधीशमा सिफारिस भएका छन्। न्याय परिषदले सर्वोच्चका मुख्य रजिस्ट्रार कुँवरलाई उच्च अदालत पाटन र रजिस्ट्रार पौडेललाई उच्च अदालत पोखराको न्यायाधीशमा सिफारिस गरेको हो। यसअघि दीपक कुमार कार्की सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीश भएका बेला पनि कुँवर उच्च अदालतको न्यायाधीशमा सिफारिस भएका थिए। त्यतिबेला उनले उच्च अदालतको न्यायाधीश पद अस्वीकार गरेका थिए। यसपटक भने कुँवरकै सहमतिमा उनलाई उच्च अदालत पाटनको न्यायाधीशमा सिफारिस गरिएको हो। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारलाई उच्च अदालतको मुख्य न्यायाधीश सिफारिस गर्ने अभ्यास थियो। देशभरका उच्च अदालतमा स्वचालित पेशी तथा तारेख व्यवस्थापन प्रणाली सुरु गरिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आज स्वचालित पेशी तारिख व्यवस्थापन प्रणालीको शुभारम्भ गरे। त्यस अवसरमा प्रधान न्यायाधीश श्रेष्ठले निकट भविष्यमै अधिवक्ताको ल फर्मबाटै मुद्दा र रिट निवेदन दर्ता गर्ने दिन आउने बताए। उनले अबको काम अनलाइन रजिस्ट्रेसनबाटै सुरु गर्ने उल्लेख गरे।
प्रविधि मैत्रीले हाम्रा काम कारबाहीहरू पारदर्शिता र सबैले भरोसा गर्न सकिने, सबैले विश्वास गर्न सकिने वातावरण बनाउने छ भन्ने मलाई लाग्दछ। यति हुँदाहुँदै पनि यी प्रविधिले त हामीले एउटा व्यवस्थापन पक्किएको कुरा मात्रै हो, न्यायमा पहुँच पर्ने कुरा मात्रै हो, तर गर्नुपर्ने काम, फैसला गर्नुपर्ने त मान्य न्यायाधीशहरूले गर्नुपर्ने हो नि। त्यसैले माननीय न्यायाधीशहरूले गर्नुपर्ने फैसला पनि जुन रूपमा प्रविधि मैत्रीमा हामीले गऱ्यौँ त्यो अनुसारको कम्पिटेन्ट फैसला हुनुपर्छ।
उनले उच्च अदालतका न्यायाधीशहरूलाई आफ्नो क्षेत्रका जिल्लामा कसरी काम भइरहेको छ भनेर अनुगमन गर्न र चुस्त सेवाका लागि काम गर्न निर्देशन समेत दिए। यसअघि उच्च अदालतमा म्यानुअल रूपमा पेशी तारिख दिने गरिएको थियो। स्वचालित पेशी तारिख सुरु भएपछि एसएमएस मार्फत जानकारी समेत उपलब्ध हुने जनाइएको छ। मुद्दा दर्ताको मिति, मुद्दाको मार्ग र अदालतमा रहेका मुद्दा संख्या तथा न्यायाधीशको उपलब्धताका आधारमा स्वचालित रूपमा तारिख उपलब्ध हुने उच्च अदालतले जनाएको छ। काठमाडौँ जिल्ला अदालतमा एक वर्षदेखि विचाराधीन क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दाको सुनवाई आज भइरहेको छ। जिल्ला न्यायाधीश शिशिर राज ढकालको इजलासमा सुनवाई भइरहेको हो। यसअघि गत मङ्सिर 24 गते पेशी तोकिए पनि लामिछानेकै कानून व्यवसायीका तर्फबाट स्थगित गरिएको थियो। त्यस्तै कार्तिक 23 गते भएको सुनवाईमा जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले बहस नोट पेश गर्न आदेश दिएको थियो। मुद्दाको अन्तिम फैसलाका लागि पटक पटक पेशी तोकिए पनि अदालतले निर्णय सुनाउन सकेको छैन। सो मुद्दालाई फास्ट ट्र्याकबाट टुङ्ग्याउन सर्वोच्च अदालतले आदेश दिएको थियो। लामिछाने विरुद्ध 2079 कार्तिक 14 गते जिल्ला अदालत काठमाडौँमा जबरजस्ती करणीको मुद्दा दायर भएको थियो। संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सहमति जुटाउन प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा सहमतिमै संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई अन्तिम रूप दिने छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संक्रमणकालीन न्याय सम्बन्धी कानून अभावमा 17 वर्षदेखि द्वन्द्वकालीन मुद्दाको टुङ्गो लाग्न सकेको छैन। छलफलमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितका नेता सहभागी थिए।
समितिमा भएका कुराहरू, समिति उपसमितिभन्दा बाहिर दलहरूका बीचमा भएका कुराहरू, ती सबै कुराका बारेमा मैले तिनैजना आदरणीय नेताहरूलाई ब्रिफिङ गरेँ। के के कुरा भएको छ भन्ने कुराको जानकारी दिइयो, गरियो नेताहरूलाई। अब त्यो जानकारी उहाँहरूले लिइसकेपछि यसलाई चाँडै टुङ्ग्याउनु पर्छ भन्ने चाहिँ त निष्कर्षमा नेताहरू पुग्नु भएको छ र त्यसका लागि थप केही छलफल अरू गर्ने भन्ने कुरा भएको छ।
संसदीय समितिले उपसमिति नै बनाएर छलफल गरी नमिलेको मुद्दालाई समेटेर कानून समितिलाई प्रतिवेदन बुझाइसकेको छ। तर अहिलेसम्म शीर्ष नेताबीच कुरा नमिल्दा छलफल अघि बढ्न सकिरहेको छैन। नेताहरूबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति खोज्ने विषयमा कुरा मिलेको छैन। संसदको कानून न्याय तथा मानवाधिकार समितिले केही नेपाल ऐन संशोधन विधेयकमाथि छलफलका लागि उजुरीकर्तालाई बोलाउने भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा सदस्यहरूले उजुरीकर्तालाई बोलाएर छलफल गर्नुपर्ने माग राखेपछि 16 पुसका लागि समय तोकिएको हो।
56 जना मान्यज्यूहरूसँग सम्पर्क हुँदाखेरि आउनुभएको आज चाहिँ उपस्थित हुने म हुन्छु आउँछु भन्नुभएको मान्यज्यूहरू चाहिँ 19 जना मान्यज्यूहरू मात्रै हुनुहुन्थ्यो। र त्यो हिसाबले हामीले चाहिँ आज एउटा सहजतामा नै अब चाहिँ छलफल अलि चाहिँ घनीभूत ढङ्गले गरौँ भन्ने मनसायबाट, अर्को कुनै मनसायबाट होइन मान्यज्यूहरूले राख्नु भएको छ।
समितिले बैठकमा केही उजुरीकर्तालाई बोलाएको भए पनि सांसदहरूले एकै पटक सबै संशोधनकर्तालाई बोलाएर छलफल गर्नुपर्ने माग राखेका थिए। केही नेपाल ऐन संशोधन विधेयकमा 62 जना सांसदहरूले 55वटा संशोधन दर्ता गराएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप बहादुर चौधरीले मन्त्री परिषद विस्तार गरेका छन्। माओवादी केन्द्रबाट बाँकेकी कृष्णा केसी र कंग्रेसबाट प्युठानका सरोज थापालाई शनिबार मन्त्री नियुक्त गरेका हुन्। केसीले खानेपानी, ग्रामीण तथा सहरी विकास र थापाले पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी पाएका छन्। गत शुक्रबार नै मन्त्री परिषद विस्तार गर्ने भनिए पनि कंग्रेसभित्र कुरा नमिलेपछि रोकिएको थियो। यसअघि लुम्बिनीमा मुख्यमन्त्रीसहित 7 सदस्यीय मन्त्रीमण्डल थियो। 2 मन्त्री थपिएसँगै लुम्बिनीमा 9 सदस्यीय मन्त्रीमण्डल भएको छ। 2 मन्त्री थपिए पनि लुम्बिनी प्रदेश सरकारले अझै पूर्णता पाएको छैन। वन तथा वातावरण मन्त्रालय मुख्यमन्त्री आफैले राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र खानेपानी मन्त्रालयको संयुक्त समीक्षा बैठकमा नतिजा आउने गरी पारदर्शी रूपमा काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको संयुक्त छलफलमा प्रधानमन्त्री दाहालले सरकारको कामलाई जनमुखी बनाउन र पारदर्शिता कायम गर्न दुवै मन्त्रालयलाई निर्देशन दिएका हुन्। उनले पर्यटन मन्त्रालयले जहाज खरिदमा गरिरहेको प्रयत्नमा त्रुटिपूर्ण र विवादरहित काम गर्नुपर्ने बताए। दाहालले जहाज खरिद प्रक्रियामा जहिले पनि प्रश्न उठ्ने गरेको बताउँदै खरिद प्रक्रियालाई पारदर्शी बनाउनु पर्ने उल्लेख गरे। उनले नीति नियमहरू पर्यटक मैत्री बनाउनु पर्नेमा पनि जोड दिए।
यता खानेपानीको समस्यामा समेत नागरिकको अधिकतम गुनासो आउने गरेको भन्दै पानीको बिल मात्र नभई पानी समेत नियमित आउने वातावरण बनाउन मन्त्रालयलाई निर्देशन दिए। उनले मेलम्चीको पानी व्यवस्थापनसँगै अन्य स्रोतको पहिचान गरी खानेपानीको समस्या समाधान गर्नुपर्ने बताए। दुवै मन्त्रालयका मन्त्री र सचिवले मन्त्रालयको कार्य प्रगति विवरणका साथै आगामी योजनाबारे प्रधानमन्त्रीलाई जानकारी गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीतिक व्यवस्था रक्षा गर्नका लागि जनता तयार रहेको बताएका छन्। एमाले गरेको बैतडीको झुलाघाटदेखि पाँचथर चिवा भन्ज्याङसम्मको समृद्धिका लागि संकल्प यात्राबारे जानकारी दिन आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा ओलीले परिवर्तनका पक्षधर दलले आफ्नो सिद्धान्त र व्यवस्थाको रक्षाका लागि दह्रोसँग उभिनुपर्ने पनि उल्लेख गरे। उनले नागरिकमा लोकतन्त्रप्रति असाधारण विश्वास रहेकाले जनताले पश्चगामी भाष्य अस्वीकार गर्ने पनि बताए। पार्टीको संकल्प यात्राले राजनीतिक रूपमा गलत भाष्यहरूलाई अस्वीकार गरेको पनि उनको भनाइ छ। अध्यक्ष ओलीले एमालेको संकल्प यात्राले सामाजिक सद्भाव, राष्ट्रिय एकता बिथोल्नका लागि गरिएका प्रयासलाई अस्वीकार गरिदिएको पनि बताए। उनले व्यवस्थाका पक्षमा जनता स्पष्ट रहेको भन्दै राजनीतिक दलहरूले दह्रो खुट्टा टेक्नुपर्ने स्पष्ट पारे। चालु आर्थिक वर्षको 5 महिनामा व्यापार घाटा 5 खर्ब 79 अर्ब पुगेको छ। 6 खर्ब 42 अर्बको वस्तु आयात हुँदा जम्मा 63 अर्ब 20 करोडको वस्तु निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्क अनुसार आयात गत आर्थिक वर्षको यही अवधिको तुलनामा 3.39% घटेको छ। यस्तै निर्यात 6.09%ले घटेको छ। गत आर्थिक वर्षको यही अवधिमा 6 खर्ब 64 अर्बको वस्तु आयात भएकोमा यस वर्ष 6 खर्ब 42 अर्बको वस्तु आयात भएको विभागको तथ्याङ्क छ। त्यस्तै गत आर्थिक वर्षको 67 अर्ब 30 करोडको वस्तु निर्यात भएकोमा यस वर्ष 63 अर्ब 20 करोडमा झरेको छ। चालु आर्थिक वर्षको अहिलेसम्म 1 खर्ब 11 अर्बको पेट्रोलियम पदार्थ, 10 अर्ब 96 करोडको औषधि र औषधिको कच्चा पदार्थ आयात भएको छ। त्यस्तै काँचो फलाम 14 अर्ब 42 करोड, सुन 9 अर्ब 97 करोड र स्मार्टफोन 13 अर्ब 59 करोड आयात भएको छ। त्यस्तै निर्याततर्फ 3 अर्बको अलैँची, 4 अर्ब 63 करोडको गलैँचा र 2 अर्बको पाम तेल, यस्तै 2 अर्ब 33 करोडको जुस र 2 अर्बको फेल्ट निर्यात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। दक्षिणी हुम्ला राष्ट्रिय सडक सञ्जालसँग जोडिएको छ। यससँगै स्थानीयको दैनिकी सहज हुनेछ। चङ्खेली र सर्केगाड गाउँपालिकाको सिमाना सल्लीसल्ला स्थित कर्णाली नदीमाथि बेली ब्रिज निर्माण भएसँगै दक्षिणी हुम्लाका 4 गाउँपालिका राष्ट्रिय सडक सञ्जालसँग जोडिएका हुन्। सर्केगाडको जैर, अदानचुली र ताजाकोठ गाउँपालिका राष्ट्रिय सडक सञ्जालसँग जोडिए पनि यसअघि सल्लीसल्लाको कर्णाली नदी पारीसम्म मात्र यातायातका साधन आउजाउ गर्थे। अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, भूकम्प गएको 2 महिना पुग्न लाग्दा पनि अस्थायी आवास बनाउन दिने भनिएको अनुदान पीडितले नपाउनुलाई के भन्ने? ए फितलो सरकारी संयन्त्र, बी जनप्रतिनिधिको गैर जिम्मेवारी र सी प्रक्रियागत ढिलाइ। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आसपासका नगरबाट समेत फोहोर सङ्कलन गरेर ग्यास उत्पादन गर्ने महत्वाकांक्षी योजनाका साथ झापाको दमकमा निर्माण भएको बायोग्यास प्लान्ट अलपत्र छ। तर त्यही दमक बजारबाट निस्केको फोहोर फाल्ने भरपर्दो ठाउँ नपाएर जनप्रतिनिधिहरू रणभुल्ल छन्। वैकल्पिक डम्पिङ साइटका रूपमा नगरपालिकाले प्रयोग गर्न थालेको ठाउँलाई लिएर वन कार्यालय र नगरपालिकाबीच विवाद चुलिएको छ।
गएको साताभर झापाको दमक बजारबाट फोहोर उठेन। बजार दुर्गन्धित बनेपछि नगरपालिकाले ट्र्याक्टरमा फोहोर त उठायो, तर फाल्ने ठाउँको भने अझै टुङ्गो लागेको छैन। नगरपालिकाले वैकल्पिक डम्पिङ साइटका रूपमा प्रयोग गर्न थालेको हम्से दुम्से सामुदायिक वनमा फोहोर फाल्न वन कार्यालयले रोक लगाएपछि बजारबाट उठेको फोहोर केही दिनदेखि ट्र्याक्टरमै छ।
सर्वदलीय सर्वपक्षीय सबै सरकारवाला बसेर त्यसमा हामीले व्यवस्थापन गर्ने प्रयत्न गऱ्यौँ, तर अब अहिले उहाँहरूले अवरोध गर्दै हुनुहुन्छ।
वन कार्यालयका अधिकारी भने वन ऐन 2076 अनुसार स्थानीय तहले वन क्षेत्रको प्रयोग गर्नुअघि सरकारको स्वीकृति लिनै पर्ने प्रावधान अनुसार सामुदायिक वनभित्र फोहोर फाल्न नदिएको तर्क गर्छन्।
अहिलेसम्म हामीले धैर्यतापूर्वक वार्तामा गएर समाधान गरौँ, त्यो फोहोर चाहिँ अन्त फालौँ भनेर सल्लाह दिइरहेछौँ।
त्यसो त दमक बजारबाट निस्केको फोहोरबाट ग्यास निकाल्ने योजनाका साथ बेलडाँगीमा बायोग्यास प्लान्ट बनिसकेको छ, तर नगरका जनप्रतिनिधि अहिले पनि यो प्लान्टलाई उपेक्षा गर्दै वैकल्पिक डम्पिङ साइटको खोजीमै रुमलिएका छन्। फोहोर व्यवस्थापनको जिम्मेवारी सहित बायोग्यास प्लान्ट निर्माण गरेको नेक्स्ट इरा इनर्जीका पदाधिकारी भने नगरपालिकाले नै फोहोर फाल्ने ठाउँको टुङ्गो लगाउनु पर्ने बताउँछन्।
नगरपालिकाले अस्थायी रूपमा उपलब्ध गराएको ल्यान्डफिल साइटमा हामीले फोहोर लगेर व्यवस्थापन गर्दै गरेकोमा अहिले पनि अवरोध आयो भन्ने कुराको सूचना आएको छ। नगरपालिकाले जहाँ ल्यान्डफिल साइट उपलब्ध गराउँछ हामीले त्यहीँ व्यवस्थापन गर्ने हो।
वन ऐन 2076 को दफा 42 उपदफा 3 मा प्रदेश वा स्थानीय तहले कुनै विकास आयोजना सञ्चालन गर्दा वन क्षेत्रको जग्गा प्राप्त गर्नका लागि नेपाल सरकारसँग अनुरोध गर्नुपर्ने उल्लेख छ। दमक नगरपालिकाका जनप्रतिनिधि भने आफ्नो नगर क्षेत्रमा पर्ने वनमा फोहोर फाल्न कसैले रोक्न नसक्ने अडानमा छन्। अहिले देशका धेरै सहरले फोहोर व्यवस्थापनको समस्या झेलिरहेका छन्। यसको दीर्घकालीन समाधानका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारको सामूहिक पहलकदमी जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, दमक, झापा।
खेलकुद समाचार।
नेपाल प्रो क्लब च्याम्पियनसिपमा विभागीय टोली नेपाल पुलिस क्लबले दोस्रो जित दर्ता गरेको छ। पुलिसले अर्को विभागीय टोली एपीएफ क्लब विरुद्ध 89 रनको फराकिलो जित हात पारेको हो। पुलिसको जितमा दिलीपनाथले प्रतियोगिताको पहिलो अर्धशतक बनाउँदा शेर मल्लले 5 विकेट लिए। नारायणी रङ्गशालामा एपीएफले टस जितेर फिल्डिङ रोजे पनि त्यो निर्णय उसका लागि फाइदाजनक हुन सकेन। पुलिसले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 140 रनको योगफल तयार पार्यो, जुन जारी प्रतियोगिताको सर्वाधिक योगफल हो। पहिलो विकेटका लागि ओपनर दिलीपनाथ र सुनिल धमलाले 11 ओभर 4 बलमा 91 रनको साझेदारी गर्दै पुलिसलाई शानदार सुरुवात दिलाए। दिलीपले प्रतियोगिताको पहिलो अर्धशतक प्रहार गर्ने क्रममा 38 बलमा 56 रन जोडे। सुनिल 35 रन बनाएर बाहिरिए। आरिफ शेख आज पनि चल्न सकेनन्। उनी रमेश कुर्मीको बलमा गोल्डेन डक आउट भए। राशिद खान 5 र करण केसी 9 रनमा आउट हुँदा शङ्कर राणा 22 रनमा अवजित रहे। एपीएफका अविनाश बोहराले 3 र रमेश कुर्मीले 2 विकेट हात पारे। जवाफमा 141 रनको लक्ष्य पछ्याएको एपीएफ 13 ओभर 2 बलमा 51 रनमा समेटियो। उसका ओपनर तथा कप्तान प्रदीप ऐरीले 22 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। एपीएफको इनिङ धराशायी पार्न शेर मल्लले 2 ओभर 2 बलमा 3 रन खर्च गरेर 5 विकेट लिए। ललित राजवंशीले 2 तथा सागर ढकाल र आरिफ शेखले 1-1 विकेट बाँडे। जितसँगै 3 खेलमा 2 जित र 1 हारको सामना गरेको पुलिसले 4 अङ्क जोडेको छ। ऊ तालिकाको दोस्रो स्थानमा छ। 2 खेलमा 1 जित र 1 हार बेहोरेको एपीएफ 2 अङ्कसहित चौथो स्थानमा छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।